भारतको जम्मू कश्मीरमा फल्ने दाँते ओखर अब रुकुमको पूर्वी क्षेत्रमा फलाइने भएको छ। नेपालमै पहिलो पटक ओखर जोन घोषणा गरिएको जिल्लामा ओखर लगाउन भारतको जम्मू कश्मीरबाट बेर्ना ल्याइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रुकुम पूर्वका लागि पहिलो पटक 13,60,000 रुपैयाँका ओखरका बेर्ना ल्याइएको छ। जम्मू कश्मीरबाट टिस्यु कल्चर प्रविधिबाट उत्पादित कश्मीरी थिनसेल टुसा जातका 8000 बेर्ना ल्याएर किसानलाई वितरण गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ओखर जोन कार्यक्रमका कार्यालयले जनाएको छ। किसानले नेपालमा उत्पादन भएका बिरुवा यसअघि पनि पटक पटक लगाएको तर उत्पादन राम्रो नभएको भन्दै भारतबाट बिरुवा ल्याउन माग गरेका थिए। उक्त बेर्ना प्रति गोटा 170 रुपैयाँका दरले खरिद गरिएको हो। ओखरका बेर्ना लगाउने किसानले 50% लगानी गर्नेछन् भने परियोजनाले 50% अनुदान दिनेछ। रुकुम पूर्वका तीनवटै स्थानीय तहमा ओखर जोन कार्यक्रम लागू गरिएको छ। ओखरका बेर्ना लगाउनलाई जिल्लाका 3 स्थानीय तहमध्ये सबैभन्दा बढी पुथा उत्तरगंगा गाउँपालिकामा 40, सिस्ने गाउँपालिकामा 20 र भूमे गाउँपालिकामा 15 हेक्टर क्षेत्रफल जमिन छनौट गरिएको छ। माटो तथा मल परीक्षण प्रयोगशाला खजुरा बाँकेका विज्ञ टोलीले जिल्लामा ओखर जोन लागू भएका क्षेत्रको माटो परीक्षण गरेर माटो सुहाउँदो ओखरका बेर्ना खरिद गरिएको बताएको छ। माटोमा पाइने खाद्य पदार्थ केही कम पाइएकोले किसानलाई आवश्यक सुझाव सहित ओखरका बेर्ना वितरण गरिएको ओखर जोन परियोजना सञ्चालन समितिले बताएको छ। परियोजनाले किसानलाई आवश्यक तालिम, साना सिँचाइ निर्माण र काटछाट गर्ने औजार वितरण पनि अनुदानमा दिने भएको छ। दाँते ओखरको उत्पादन बढाउन तथा बजारीकरणमा आयोजनाले ओखर खेती गर्न चाहने किसानका लागि कृषि औजारमा 50 देखि 85% सम्म अनुदान दिने बताएको छ।